बच्चालाई लिएर माथि नआउनु भएको भए बेटर हुन्थ्यो। कमलो माटो रहेछ एकदम। पहिरो यहाँ मात्र रहेछ, माथि कस्तो छ बाटो? अगाडि लगभग लगभग 500 मिटर अगाडि चाहिँ पहिरो खसेर एक्जाभेटरले पहिरो पन्छाउँदै थियो। अनि हामी चाहिँ लगभग 20वटा 25वटा गाडी चाहिँ लस्करै जाममा थियौँ भनौँ न। अनि गाडी पार्किङ गरेर डोजर हेरेर जाम भएर निस्क्यौँ। ठ्याक्कै निस्किनु पऱ्यो, पहिरो पनि खस्नु भयो। पहिरो चाहिँ दुईवटा ट्रक, एउटा पानी बोक्ने ट्याङ्कर छ होइन, ट्याङ्कर चाहिँ तलै खसाइदियो। एउटा अर्को चाहिँ टाटाको ट्रक जस्तो छ, त्यो चाहिँ भिरको लगभग बिचमा अड्केर बसेको छ। एउटा बोलेरो चाहिँ ठ्याक्क त्यो पनि अड्केको छ, एउटा कार छ। एउटा अझै पनि सायद आर्मीहरूले उद्धार कार्य गर्दैछ, सायद अझै पनि कतिजना छ त्यहाँ हताहत भएको छ, त्यो चाहिँ अब थाहा होला, एकछिनमा हेर्न जान्छु।
नमस्कार नमस्कार।
मान्छेहरू देखिन्थ्यो होला हेर्दै हेरेन क्या होइन, त्यहीँ हेर्ने।
डर भयो नि त त्यहाँ हेर्नलाई पनि, उता हेर्ने कि आफ्नो ज्यान जोगाउने अन्य।
उद्धार त अलिअलि गरिरहेको, मेरो पनि एउटा फोटो खिच्नु त।
एउटा सवारी साधन, एउटा मिनी ट्रक र एउटा चाहिँ पानीको ट्याङ्कर जस्तो देखिने त्यो आधा भाग मात्रै देखिएको छ।
दिनु त दिनु।
दुईवटा सवारी साधन र तिनवटा घाइते अवस्थाका मान्छेहरू, तिनवटा मान्छेको उद्धार भएको छ र दुईवटा सवारी साधनहरू देखिएका छन् अहिलेसम्मको अवस्थामा।
कसो सर?
अरू चाहिँ खोज तलास कार्य नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले खोज तलास कार्य चाहिँ जारी छ। प्लास्टिक र पन्जा चाहियो अरे हल्ला साहब मेरो साहबले भन्नुभएको।
भन्दा यो त आफै पुरै तल।